गोर्खे अभिवादनको साथमा आज फेरि यस सामाजिक सञ्जाल मार्फत, यो प्रेस मिडिया मार्फत म जन साधारणहरू समक्ष आएको छु। विषयवस्तु के लिएर आएको छु अनि के विषयवस्तु भनेर भन्दाखेरि आज भन्नुपर्दाखेरि सन्तुक ग्राम पञ्चायत सम्बन्धमा जुन धेरै अगाडिदेखि जुन चाहिँ एउटा इआर ग्रान्ट सम्बन्धी अनि त्यहाँको जति पनि काम कुरोहरूलाई लिएर जुन जनगुनासो आएको थियो अनि त्यो जनगुनासोहरूलाई हामीले जनता समक्ष पस्किनुको निम्ति हामीले पत्रचार गरेका थियौँ। हामीले डिएममा र हामीले एउटा आरटिआईको रिपोर्ट हामीले मागेका थियौँ अनि एउटा हामीले आरटिआई बुझाएका थियौँ। हामीले सम्पूर्ण सन्तुक ग्रामीण क्षेत्रवासीको हितको निम्ति आज स्वयं मैले एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टीको म एउटा प्रवक्ताको नाता साथसाथै म त्यो सन्तुक ग्राम पञ्चायतको एउटा म त्यहाँको ग्रामीणवासी अनि त्यस ग्राम पञ्चायतको म एउटा भोटर पनि भनौँ अनि म त्यो ग्रामीणवासीको सन्तुक ग्राम पञ्चायतको एउटा भुक्तभोगीको आधारमा मैले स्वयं एउटा आरटिआई गरेको थिएँ। अनि यो आरटिआई डिस्ट्रिक्ट डिएम अफिसमा, डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसमा हामीले बुझाएका थियौँ अनि त्यसको आधारमा 15 जुलाई 2006 उयसमा बुझाएको थियौँ हामीले 15मा। अनि त्यसको बादमा त्यो लेटरलाई फरवर्ड गरेर आरटिआई सेक्सनबाट यो जम्मै कुराहरू मार्फत चाहिँ त्यहाँबाट मेरोमा एउटा डिएम अफिसबाट एउटा लेटर आएको थियो, जसमा त्यो लेटरमा के लेखेको छ भनेर भन्दाखेरि जुन चाहिँ इन्फर्मेसन छ त्यो इन्फर्मेसन चाहिँ ब्लक अनि कन्सर्न विभागले प्रोभाइड गरिदिया जाओस् भनेर जुन एउटा मलाई आएको एउटा लेटर यो थियो। अनि यो लेटरमा जुन स्ट्रिक्टली के लेखिएको छ भनेर भन्दाखेरि यसको कन्सर्न डिपार्टमेन्ट अनि ब्लक डेभलपमेन्ट अफिसरलाई यसको विषयमा जानकारी दिनु भनेर जुन पठाइएको आरटिआईको रिपोर्टमा थियो। अनि त्यसको रिपोर्टको मुताबिक यो रिपोर्ट आइसके पश्चात त्यहाँबाट जुन मेरोमा अर्को रिपोर्ट आयो जुन सन्तुक ग्राम पञ्चायत अफिस कार्यालय मार्फत मेरोमा जुन एउटा रिपोर्ट आयो, त्यो रिपोर्टमा के लेखेर पठाइएको थियो भनेर भन्दाखेरि उनीहरूले एट्याचमेन्ट गरेर पनि पठाएको छ। तपाईँले जुन जुन विषयमा क्वेरी गर्नुभएको छ, आरटिआई हाल्नु भएको छ, आरटिआई गर्नु भएको छ, त्यो इन्फर्मेसन तपाईँले पाउनुको लागि एज पर रुल्स तपाईँको आरटिआई एक्टको अनुसार, प्रोभिजन अनुसार तपाईँले यो कतिवटा कुराहरू चाहिँ यहाँनिर उहाँहरूले यसको पेमेन्ट गर्नुपर्छ भनेर जुन चाहिँ एउटा क्राइटेरिया गर्नुभएको छ अनि त्यो क्राइटेरिया उहाँहरूले पठाउनु भएको छ। अनि यो क्राइटेरिया पठाउँदाखेरि उहाँहरूले मैले जुन आरटिआई गरेको एप्लिकेसन थियो, एप्लिकेसनमा मागेको सवालहरू मागेको थियो, त्यो इन्क्लोज गरेर त्यो सँगै एट्याच गरेर पठाउनु भएको छ उहाँहरूले। भन्नुको अर्थ मैले मागेको कुरा कन्सर्न विभागसम्म पुगेको रहेछ भन्ने कुरा यो उहाँहरूले पठाएको लेटरले नै सर्वविदित हुँदछ। अनि यो कन्सर्न डिपार्टमेन्टसम्म उहाँहरूले दिनुपर्छ भन्ने जवाबमा उनीहरू उभिएको स्पष्ट देख्दछ। त्यसको बादमा जब आरटिआईको रिपोर्ट आयो, हिजो मात्र मैले त्यो आरटिआईको रिपोर्ट पाएँ। जुन मैले प्रश्न गरेको थिएँ त्यो रिपोर्टमा के विषयमा प्रश्न गरेको थिएँ भनेर भन्दाखेरि चाहिँ जुन जनगुनासो सन्तुक ग्राम पञ्चायतभित्र इकोनोमिक रिहेबिलिटेसन ग्रान्ट सम्बन्धी विषयलाई लिएर जुन जनगुनासो आएको थियो त्यसमा धाँधली भएको भन्ने जुन एउटा शङ्का उपशङ्काहरू निस्किएको थियो, स्वयं त्यस ग्राम पञ्चायतको प्रधानज्यूले अफिस एउटा रातिको समयतिर खोलेर जुन सोसियल मिडियामा उहाँले बयानहरू दिँदाखेरि जुन व्यक्तिहरूको नामहरू इआर ग्रान्ट मार्फत उजागर गरिएको थियो अनि यो कुराहरूले गर्दाखेरि चाहिँ एउटा आरटिआई गर्नुपर्ने, आरटिआईको रिपोर्ट अनुसार सबैले एउटा इन्फर्मेसन पाओस् सन्तुक ग्राम पञ्चायतभित्र इकोनोमिक रिहेबिलिटेसन ग्रान्टमा भन्ने तत्परतालाई लिएर हामीले गरेको रिपोर्ट थियो। अनि त्यसको आधारमा उहाँहरूले जुन विवादहरू निस्किएर गयो अनि त्यसलाई जनता समक्ष पस्किनु नै हाम्रो सर्वोपरि हामीले ठानेर अनि त्यसमा मैले जुन आरटिआई गरेको थिएँ अनि आरटिआईको रिपोर्ट हिजो मात्र आयो। अनि त्यो हिजो मात्र आएको रिपोर्टमा मैले के क्वेसन गरेको थिएँ आरटिआईको भनेर भन्दाखेरि चाहिँ इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको लागि चाहिँ selection of beneficiaries for emergency relief grant, यो इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको लागि सेलेक्सन अफ the बेनिफिसियरिजको list मागेको थिएँ। अर्को दुई नम्बर कुरा के मागेको थिएँ भनेर भन्दा kindly provide the complete List of the individual who have been selected to receive the emergency relief grant in the said panchayat area भनेर यो भित्रको ग्राम पञ्चायतको टोटल के अरे बेनिफिसियरी हो भनेर उहाँहरूले यो दोस्रो पत्रमा लेख्नु भएको छ। अनि उहाँको एकाउन्ट चाहिँ उहाँको जुन एकाउन्ट नआउँदाखेरि, जुन एकाउन्ट नभएको कारणले गर्दाखेरि चाहिँ उषा छेत्रीको एकाउन्ट चाहिँ मागेको, जसमा कि उषा छेत्री उसको छोरी बिहा भएर गइसकेको छोरी, उसको एकाउन्ट मागेको भनेर हामीले चलाएको भनेर उहाँहरूले यसरी गरेको भनेर उहाँहरूले लेखेर पठाउनु भएको छ। अर्को कुरा के छ भनेर भन्दाखेरि अब हेर्नुहोस्, यो 7 जनाको नाम, बेनिफिसियरिजहरूको नाम यसरी उहाँहरूले लिस्टेड गर्दाखेरि सभामा उपस्थित सुमित छेत्री प्रधान, मार्था भोटिया उपप्रधान, अशोक तामाङ लिडर अफ अपोजिसन, यहाँ यस्तै अलिअलि मैले बुझ्दैछु। अर्को यहाँनिर सोनाम लमु एसआइपी कि एसआइटी समथिङ के छ त्यस्तै, अनि किपा भोटिया हो कि समथिङ के हो सेक्रेटरी, अनि पिटी भोटिया एक्जिक्युटिभ, देवी सुब्बा सञ्चालक है। यहाँनिर यसरी उहाँहरूले इन्फर्मेसन गर्नुभएको छ फर्स्ट मिटिङमा। तर अब वेरेज यहाँनिर सेकेन्ड मिटिङमा यो के अरे उषा छेत्री र सीता छेत्रीको चाहिँ एकाउन्टको लागि चाहिँ आमाको लागि चाहिँ छोरीको एकाउन्ट हाल्दाखेरि चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ यहाँ एकैजना मान्छे पनि अफिसियल मान्छेको यहाँनिर प्रेजेन्स छैन। के देख्दैछु भन्दाखेरि सुमित छेत्री, मार्था भोटिया, नैया थापा, देवी सुब्बा, अशोक तामाङ र जस्टिन लेप्चा उनीहरू जम्मै इलेक्टेड भागो प्रमुखको उनीहरू इलेक्टेड ग्राम पञ्चायतको प्रधान अनि सदस्यहरू हुन्, ग्राम पञ्चायत मेम्बरहरू हुन्। तर अब यो अफिसियल प्रक्रियामा उहाँहरूले एकाउन्ट नआएको कारण, एकाउन्टमा गडबडी भएको कारण आमाको एकाउन्टको बदली चाहिँ छोरीको एकाउन्ट हाल्दाखेरि मेरो प्रश्न हो, कन्सर्न विभागको अधिकारीहरू यो लिस्टेड र यो एग्रिमेन्ट गर्दाखेरि उनीहरूले सम्झौता पत्र बनाउँदाखेरि चाहिँ त्यो विभागको अधिकारीहरू कहाँ थियो? ब्याङ्कले किन चाहिँ उषा छेत्रीको एकाउन्ट चाहियो, उसको आमाको सीता छेत्रीको एकाउन्ट चाहिँ के प्रब्लम भयो भनेर इन रिटर्नमा के पठाएको थियो, के कारणले गर्दा चाहिँ उसको एकाउन्ट आएन? त्यो एकाउन्ट कहाँ गएको थियो? घुम्नु गएको थियो त्यो एकाउन्ट? सीता छेत्रीको एकाउन्ट कहाँ घुम्नु गएको थियो र नआएर चाहिँ उषा छेत्रीको एकाउन्ट हालेको हो भन्यो भने त्यसको विवरण ब्याङ्कले किन चाहिँ इन्क्लोज गरेन? जब मैले चाहिँ कम्प्लिट सेलेक्सनको रिपोर्ट मागेको थिएँ अनि रिपोर्ट आज यो पढ्दाखेरि र यो खालको रिपोर्ट देख्दाखेरि कहीँ न कहीँ शङ्का गर्ने मैले एउटा यो रिपोर्टमा शङ्का गर्ने एउटा माध्यम भेटेँ। अनि अर्को कुरा, त्यहाँदेखि उता आएर उनीहरूले सम्झौता पत्र गरेको रहेछन्। अब 2000 यो 27 तारिक गरेको छ 11मा सम्झौता पत्र। अब टोटल यहाँनिर हेर्नुहोस्, यो विवरण गरेकोमा म देखाउँदैछु, अलिकति नजिकबाट तपाईँहरूले जुम गर्नुहोस्। यो अफिसको सेक्रेटरीले हुनसक्छ, चाहे कसले हो, यो मिटिङमा रेजुलेसन गर्दाखेरिको ह्यान्डराइटिङ तपाईँहरूले हेर्नुहोस्। अब यो जम्मै कुरामा ह्यान्डराइटिङ हेर्नुहोस्। अनि अचानक यहाँनिर 27 तारिकको दिन चाहिँ नयाँ पन्नामा दामी ह्यान्डराइटिङमा अर्कोमा चाहिँ यसरी थ्याप्चिङ स्याप्चिङ लाएर न अफिसको प्याड छ, न ग्राम पञ्चायतको सिल छ, न कसै अफिसियलहरूको यहाँनिर सिग्नेचर छ, कसैको केही पनि छैन। सम्झौता पत्र भनेर चाहिँ केवल पञ्चायत ग्राम पञ्चायतको प्रतिनिधिहरूको यहाँनिर नाम छ या सिग्नेचर छ। त्यो नाम मध्येमा पनि एकजना मेम्बरको चाहिँ यहाँ एब्सेन्स देखेको छु, जस्टिन लेप्चाको चाहिँ यहाँनिर सिग्नेचर छैन रहेछ, अब रेस्ट उनीहरूको रहेछ। भनेपछि अब यो भित्रको कुराले के दर्शाउँदैछ, के बुझाउँदैछ भनेर भन्दाखेरि यो सम्झौता पत्र गर्दाखेरि पनि, एकाउन्ट मिलाउँदाखेरि पनि, आमाको बदली छोरीको एकाउन्ट बुझाउँदाखेरि, यत्रो ठुलो 27 तारिक एग्रिमेन्ट हुँदाखेरि अफिसको एक्जिक्युटिभ, अफिसको सेक्रेटरी, कन्सर्न ब्लकको विभागको अधिकारी, सम्बन्धित ब्याङ्कको निकायको अधिकारीहरू कहाँ थियो? कि यो तपाईँहरूले भोलिको दिनमा कसैले यस्तो खालको एकाउन्ट बदलिनु छ भनेर यसरी लेटर पञ्चायतको मेम्बरले लेखेर दियो भने तपाईँहरूले कसैको एकाउन्टमा आएको पैसा अर्को मान्छेको एकाउन्टमा हाल्छ? मेरो प्रश्न ब्याङ्ककोहरूलाई पनि, ब्लक अफिसको अधिकारीहरूलाई पनि मेरो प्रश्न यो भन्नुहोस् तपाईँले। अब यसरी कुनै पनि ग्राम पञ्चायतको 6-7 जना मेम्बरहरू मिलेर सादा खातामा यसरी सम्झौता गरेर सम्झौता पत्र भनेर उनीहरूले एग्रिमेन्ट गरे पश्चात चाहिँ के तपाईँहरूले ब्याङ्ककोले चाहिँ एउटाले पाउने बेनिफिसियरीको आमाले पाउने छोरीकोमा, छोरीले पाउनेमा त्यसरी तपाईँहरूले हाल्नुहुन्छ? यो मेरो प्रश्न हो। मैले उत्तर तपाईँहरूलाई मागेको थिएँ, तपाईँले सठिक उत्तर दिनु सक्नु भएन। अब अर्को रोमाञ्चक कुरा अनि चाखलाग्दो कुरा अझै यो भित्र छ। अब यो सम्झौता पत्रमा के छ भनेर भन्दाखेरि हेर्नुहोस्, यहाँनिर गवाईहरू अरे। अब उषा छेत्री त भइहाल्यो, सही गर्ने यहाँनिर अब सीता छेत्री पनि भइहाल्यो, आमा र छोरी है। अब यहाँनिर गवाईमा बसेको छ अमर छेत्री, जो चाहिँ कन्ट्र्याक्टर हो, उसको ज्वाइँ, आज ज्वाइँ हस्बेन्ड भन्छु, उषा छेत्रीको हस्बेन्ड गवाईमा ऊ अरे, एक नम्बर गवाईमा चाहिँ ऊ अरे। अब आफ्नो बुढीको खातामा हालेको चाहिँ सासूको नभएर आफ्नो वाइफको खातामा एकाउन्ट नम्बर दिएको चाहिँ आफ्नो हस्बेन्ड चाहिँ गवाई अरे एक नम्बर। अब परिवारवाद देखिनँ मैले यहाँनिर सन्तुक ग्राम पञ्चायतभित्रको यस्तो खालको। अर्को त्यसमा अब यहाँनिर सबै समिति के अरे समिति होइन, ग्राम पञ्चायतको मेम्बरहरू छ, इलेक्टेड मेम्बरहरूको लिस्टहरू यसरी आएको छ। अनि भनेपछि जुन रिपोर्टमा तपाईँहरूले पठाउनु भएको यो 4 पन्नाको रिपोर्टमा न कुनै सिल छ, न कुनै अफिसियल्ली मोहर गरेको छ, न कुनै ब्याङ्कको दस्तावेज, ब्याङ्कको कुनै डिटेल्स छ, न कुनै कन्सर्न ब्लक डेभलपमेन्ट अथोरिटी अफिसबाट आएको कुनै रिपोर्टको आधार नै छैन। भनेपछि अब यो रिपोर्ट चाहिँ काहीँ न काहीँ लाग्छ। अर्को कुरा के मागेको थिएँ भन्दा, on what basis were the individual selected, बेनिफिसियरीहरू ER grant पाउनेहरू चाहिँ कुन चाहिँ क्राइटेरियामा, कुन बेसिसमा चाहिँ उहाँहरू चाहिँ सेलेक्टेड, उहाँहरूको चाहिँ नोमिनेट गरिएको थियो, त्यसको प्रणाली हुन्छ, त्यसको प्रोसेसहरू हुन्छ। अनि त्यसको पनि मैले एउटा क्वेसन मागेको थिएँ, एन्सर मागेको थिएँ। अन्त please furnish the details of the selection criteria पनि प्रोभाइड गर्नु भन्ने कुरामा मैले आरटिआई गरेको थिएँ। अनि त्यसको साथसाथमा has any physical verification or field inquiry been conducted to ensure that the list beneficiary genuinely qualify for this grant? यदि यहाँनिर फिजिकल्ली भेरिफिकेसन भएको छ यो ग्रान्ट सम्बन्धीको लागि, कुन कुन बेनिफिसियरीहरूको लागि यदि भएको छ भने so please provide a relevant verification report and the names, designation of the verifying officers भनेर मैले यो कुराको इन्क्वायरी मागेको थिएँ। अफिसरहरू यदि कसले भेरिफिकेसन गरेको छ, उनीहरूले फिजिकल्ली गरेको छ भने फिजिकल्ली रिपोर्ट देऊ, अफिसरहरू को को छ भने डेजिग्नेटेड अफिसरहरूको विवरण तपाईँहरूले दिनुहोस् भनेर यो एउटा सिम्पल आरटिआई गरेको थिएँ। अनि मैले तपाईँहरू समक्ष क्वेसन के राइज गरेको थिएँ भन्ने कुरा मैले तपाईँहरू समक्ष विदित बताइसके बापत म तपाईँहरूलाई अब आरटिआईको रिपोर्टतर्फ म जाँदैछु। अनि फर्स्ट अफ अल जुन रिपोर्ट पाएँ, नपाउनुभन्दा रिपोर्ट पाएँ, काहीँ न काहीँ सरकारी नियम एक्ट अनुसार मैले पाउनुपर्ने रिपोर्ट थियो। मलाई काहीँ न काहीँ लाग्दथ्यो यो रिपोर्ट पाउनुमा ढिलाइ हुन्छ, काहीँ न काहीँ के भन्ने मेरो शङ्का उपशङ्काहरू हुँदा हुँदै पनि धेरै ढिलाइ भए बापत पनि मैले यो रिपोर्ट अन्तमा पाउन सकेँ। अनि जब रिपोर्ट पाएँ, रिपोर्ट पाउँदाखेरि नै यहाँ सुरुमा यहाँनिर यसरी लेखिदिएको छ, regarding the selection of the beneficiary यस्तो यस्तो इन्क्लोज the चारवटा कपिज भनेर यहाँनिर मलाई जुन पठाइएको छ यो यसमा। अनि म आउँदैछु अब इआर ग्रान्टको सम्बन्धी विषयमा। अब उहाँहरूले एउटा इआर ग्रान्टमा पठाएको रिपोर्ट चाहिँ आज हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् यो रिपोर्ट पहिला सुरु कस्तो कन्डिसनमा छ, तपाईँहरूले केही बुझ्नुहुन्छ रिपोर्ट? अब हेर्नुहोस् यो रिपोर्ट एउटा ग्राम पञ्चायतले, एउटा विभागले पठाएको रिपोर्ट चाहिँ यहाँनिर जेरक्स पेपर छ। यो रिपोर्टमा यो तपाईँको यस्तो यस्तो थियो, यो कुरा तपाईँले इन्क्वायरी गर्नु मागेको थियो, क्वेसन माग्नु भएको थियो, तर यसको एन्सर यसो भनेर एउटा लिस्टेड गरेर पनि त्यो एन्सरलाई कोटेड गरेर पनि पठाइएको देखिएन मैले। तर बाकाइदा यो रिपोर्टको लागि भन्नु हो भने, मैले बाकाइदा यो रिपोर्टको लागि हो भने आज यसरी ट्रेजरी बेन्चमा गएर मैले जम्मै कुराहरू फर्मालिटिज पुरा गरेर मैले एसबिआई ब्याङ्कमा गएर नर्म्स अनुसार मैले त पेमेन्ट गरेर मैले आखिरमा यसको राइट टु इन्फर्मेसनको मागेको हो। तर दिनुभयो, म आपत्ति जनाउँदिनँ, पाएँ, तर यो कन्डिसनमा चाहिँ दिनु हुँदाखेरि चाहिँ अलिकति चाहिँ अवहेलना भएको महसुस गरेँ मैले। हेर्नुहोस् आज एउटा पन्ना, चारवटा पन्ना मलाई पठाएको पन्नामा यो इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको विषयमा गर्दाखेरि आज इन्फर्मेसनको पेज तपाईँहरूले छेउमा आँखाले राखेर यसरी हेर्नुभयो भने तपाईँहरूले स्पष्टसँग पढ्नु सक्नु हुँदैन। दुःख सुख पढेको छु, रिपोर्ट पनि म बताउँदैछु। यसरी एउटा यस्तो छ, अब यो यसमा हेर्नुहोस्, अब यो त्यस्तै छ, यो त्यस्तै छ, हेर्नुहोस्। अब यो रिपोर्ट यो हालतमा आयो, ठिकै छ। अब रिपोर्ट आयो, उनीहरूले पठाएको रिपोर्टमा 22 तारिक 11 2024, अलिकति ब्याकडेट जान्छु, जति बेला इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको लागि उनीहरूले पञ्चायतमा सभा गरेको यहाँनिर उहाँहरूले एउटा प्रतिलिपि भनौँ, यो जेरक्स सभा बसेको यो एउटा मिनट रहेछ। अनि यो मिनट उहाँहरूले पठाउनु भएको छ। अनि यो मिनटमा उहाँहरूले स्पष्टसँग लेख्नु भएको छ, यो 7 जना बेनिफिसियरिजको नाम चाहिँ उहाँहरूले यहाँनिर चाहिँ प्रस्ताव नम्बर 2 मा भनेर उहाँहरूले एउटा ग्रहण गरिएको यहाँनिर छ। अनि त्यो 7 जना मध्येमा नामहरू चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हामीले मागेको थियौँ सब टोटल बेनिफिसियरीको नाममा। अनि एज पर रुल्स नाम पाए पश्चात मैले सबैको अगाडि नाम भन्नै पर्छ, यो मेरो राइट्स पनि हो अनि जनताको अधिकार पनि हो। अनि मेरो नाम चाहिँ यस प्रकार रहेछ, जसमा कि गीता राई सन्तुक, लीला राई सन्तुक, प्रीतिका गुरुङ हुनसक्छ, अलगडा डिआइएफ, अनि पद्मा थापा अलगडा डिआइएफ, प्रिया लोहार समथिङ, यो बुझिनँ मैले, त्यस्तै छ, अलगडा डिआइएफ, अनि उषा छेत्री अनि स्लाइस गरेर यस्तो स्ल्यान्टिङ गरेर सीता छेत्री लेखेको छ, यो बादमा लेखेको नाम जस्तो लाग्यो। अनि अलगडा डिआइएफ, अनि त्यसरी नै अर्को छ पाक्थङको दिलमाया हो कि समथिङ यस्तो गुरुङ के छ यहाँनिर, यो पनि स्पष्ट मैले बुझ्न सकिनँ। यो अब यो उहाँहरूले यो प्रस्ताव ग्रहण गरिसके पश्चात चाहिँ अब फेरि यो 7 जनाको नाम लिस्टेड भइसकिसकेपछि चाहिँ उहाँहरूले फेरि अर्को एउटा सफाइ के दिनु भएको छ यहाँनिर आएको छ भनेर भन्दाखेरि चाहिँ स्पेसली यो 7 जनामा एकजना मान्छेलाई उहाँहरूले कुनै किन हो थाहा भएन, उषा छेत्रीलाई यति बिघ्न इङ्कित गर्नु भएको छ। अनि उषा छेत्री र सीता छेत्री भित्रको स्पष्टीकरण उहाँहरूले यहाँनिर 2 पन्ना लेखेर बुझाउनु भएको छ। अब आरटिआईमा मैले अघि क्वेसन पढेर सुनाएँ, हामीले त के अलिकति आरोप लगाएको थियौँ। आज यो आरटिआईको क्वेसन अघि मैले पढेर सुनाउँदाखेरि उषा छेत्री र सीता छेत्रीको विवरण देऊ भनेर मैले क्वेसनै गरेको छुइनँ, एक नम्बर कुरा। तर आज यो आरटिआईको इन्फर्मेसन आउँदाखेरि उषा छेत्री र सीता छेत्रीको विषयमा आज 2 पन्ना चाहिँ उहाँहरूले विवरण पठाउनु भन्नुको अर्थ के हो? या त अरू 6 जना 7 जनाको लिस्ट पठायो के कस्तो हो भन्ने कुरा यहाँनिर सबै एउटा प्रक्रिया अनुसार पठाउनु पर्ने थियो। अनि अर्को कुरा चाहिँ आज उषा छेत्री र सायद यहाँनिर उहाँको आमा भनेर मेन्सन गरिएको छ सीता छेत्रीलाई। अनि सीता छेत्रीले चाहिँ एक्चुअलमा यो बेनिफिसियरी हो, अनि उहाँ चाहिँ हो विभागको अधिकारीहरू चाहिँ किन अनि कहाँ थियो? तपाईँहरूको यहाँ हस्ताक्षर छैन, तपाईँहरूको यहाँ दोस्रो सभामा तेस्रो सभामा सम्झौता पत्रहरू हुँदाखेरि तपाईँहरूको यहाँ हस्ताक्षर नहुनु भनेको भोलिको दिनमा यो फर्जी निक्ल्यो भने तपाईँहरूको नोकरी जान्छ भन्ने तपाईँहरूलाई सायद काहीँ न काहीँ त्यो पनि थियो कि बा होइन। अब यो इन्क्वायरी त हामी अवश्य नै गर्छौँ। अनि म अन्तमा यही कुरा भन्न चाहन्छु, स्वयं मैले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कन्भेनर श्रीमान अजय एडवर्डज्यूसँग पनि यो आरटिआईको रिपोर्ट सम्बन्धीमा मैले छोटो वार्तालाप गरेँ। अनि मैले उहाँको पनि एउटा अनुमति लिएर मैले आज प्रेस कन्फरेन्स गर्न आएर यहाँ भन्दाखेरि म सबै उहाँको तर्फबाट पनि सन्तुक ग्रामीण क्षेत्रवासीहरू नआत्तिने, सम्पूर्ण पहाडभरिको जनताहरू नआत्तिने, आज यस्तो भ्रष्टाचारहरूको विरुद्धमा हामी आवाज उठाउँछौँ, हामी अगाडि आउँछौँ, सत्य र तथ्यलाई हामी लिएर आउँछौँ। तपाईँहरू निष्फिक्री भएर बस्नुहोस्, तर कमसेकम आफ्नो आवाज अनि आफ्नो राइट्सलाई चाहिँ दब्नु नदिनुहोस् भन्ने उहाँको जुन सन्देश छ त्यो सन्देश म तपाईँहरू समक्ष पुर्याउन चाहन्छु। अनि यस्तो भ्रष्टाचारहरूको विरुद्धमा चाहिँ आज तपाईँहरू अगाडि आउनुपर्छ। 79th independence day आज देशले मनाइरहेको छ, भारत देशले मनाइरहेको छ, तर आज 79th वर्षगाँठ भयो भारत देश स्वतन्त्र भएको, तर सन्तुक ग्राम पञ्चायत आजाद भएको छैन रहेछ, स्वतन्त्र भएको छैन रहेछ। भ्रष्टाचारहरूको हिसाबले नै आज सन्तुक ग्राम पञ्चायत चलिरहेको रहेछ भन्ने कुरा यो रिपोर्टले प्रमाणित गरेको मैले महसुस गरेँ। अनि यो देख्दाखेरि अझै समय छ, अझै राम्रो तरिकाले सुध्रेर अगाडि आएर काम गर्नुहुन्छ कि अब जनताले नै त्यसको लागि तपाईँहरूलाई एउटा मौका दिन्छ दिँदैन, जनताले पनि निश्चय गर्नुपर्छ। अनि यस्तो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुहोस् भन्ने म तपाईँहरू समक्ष गर्दै म एउटा सन्तुक ग्रामीण क्षेत्रवासी भएको हिसाबमा यो रिपोर्टहरूको फलाफल, यो विवरणहरू यस्तै म जानकारी गराउँछु। अनि अन्तमा जति पनि यो कन्स्ट्रक्सनको कामको सम्बन्धी विषयहरूमा पनि जुन छ, अनि यसमा म लिगल अनि टेक्निकल एक्सपर्टहरूलाई लिएर चाहिँ यो विषयमा चाहिँ लिएर फेरि यो कहाँ गडबड छ, यो कतिवटा कुराहरूमा लिएर म यसको पनि छानबिन गरेर म आउँदैछु जुन रिपोर्टकोहरूमा पाएकोमा। अनि जुन तरिकाले यहाँनिर हामी सेटिस्फाई छैनौँ, हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी यसको जाँच उच्च स्तरीय तरिकाले कानुनी हिसाबले हामी यसको जाँचलाई अघि बढाउँछौँ, हामी चाहन्छौँ। अनि यसमा सम्बन्धित विभागहरू किन लिप्त भएको होस् या उनीहरूको उत्तरदायित्व यसमा रहेर पनि उहाँहरू किन मौन बस्यो, अब कस्तो प्रकारले बस्यो, यसको उच्च स्तरीय हामी कानुनी हिसाबले अगाडि बढ्ने पनि म जनता समक्ष तपाईँहरूलाई विश्वस्त पनि गराउन चाहन्छु। धन्यवाद।